दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साधिएको भ्रष्टाचार तथा साधिएको प्रतिशोधबारे खबर दिने गरेका छौँ। केपी शर्मा ओलीले कसरी रवि लामिछाने, प्रचण्ड, माधव कुमार नेपाल लगायतलाई विस्थापित गर्दैछन् त यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाहलाई सुनिता डङ्गोलसँग मिलेर कसरी फसाए त्यसबारे पनि महत्त्वपूर्ण विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माधव नेपालमाथि भ्रष्टाचार मुद्दाबारे प्रचण्डले प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोधको गन्ध आएको बताएका छन्। यता हृदेन्द्रलाई लिएर किन हिमानी जुम्ला प्रस्थान गरिन् त, आखिर हृदेन्द्र नेपालको राजा हुँदैछन् त, यसबारे पनि विशेष रिपोर्ट छ। गगन थापाले भन्छन् राजा आउँछु भनेर हिँडेकाहरू थाकेर फर्किए, अब चर्चा नगरौँ भनेका छन्। केपी ओलीबारे प्रचण्डले कुर्सी नछाड्ने, छाड्ने पर्यो भने भाँचिदिने भन्दै टिप्पणी गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सरकारको कामप्रति असन्तुष्ट छँदै छैनन् गगन कुमार थापा, के के भने त्यसबारे पनि विशेष रिपोर्ट छ। वर्तमान सत्ताले प्रतिशोध लिन अग्नि सापकोटा र माधव कुमार नेपालमाथि आक्रमण गरेको माओवादी केन्द्रका नेताले बताएका छन्। माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको शेरबहादुर देउवालाई पनि किन थाहा छैन त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको मुद्दाबारे निकै ठुलो खुलासा भएको छ। उनीमाथि प्रतिशोध साधिएको र उनीमाथि मुद्दा नै लाग्दैन, उनले पैसा नै खाएका होइनन् भनेर यति बेला दर्शक महानुभावहरू कस कसले के भने त यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा पछिल्ला दिनहरूमा बढ्दो भ्रष्टाचार, बेरोजगारी तथा जनतामा फैलिएको निराशाका बीच एकाएक चौँकाउने विकासक्रम देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहले देशको नेतृत्व सम्हाल्ने सङ्केत दिएका छन्। युवा पुस्तामा लोकप्रियता बढाउँदै गएका हृदेन्द्रले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्न र राष्ट्रलाई समृद्धको दिशातर्फ डोर्याउने प्रतिबद्धता समेत जनाएको भित्री रूपमा बताइएको छ। जनताले वर्तमान प्रशासन प्रणालीप्रति असन्तुष्ट जनाउँदै नयाँ नयाँ नेतृत्वको खोजी गरिरहेका बेला हृदेन्द्रको सक्रियता एकाएक बढेको हो। राजनीतिको केन्द्रबिन्दुमा आएको छ भने विभिन्न स्थानमा भएको सर्वेक्षण अधिकांश जनताले सुशासन र पारदर्शीका लागि नयाँ नेतृत्व चाहेको बताएका छन्। देशलाई राजा चाहिएको छ, लुटेरा होइन। सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले भनेका छन्, धेरैको भावना बेग्लै रहेको छ। युवराज हृदेन्द्रले सार्वजनिक कार्यक्रममा समेत अब आउन सुरु गरेको त्यो कार्यक्रममा पनि दर्शक महानुभावहरू उनको आमा हिमानीको समर्थन रहेको बताइएको छ। दर्शक महानुभावहरू, अब राष्ट्र निर्माणको समय हो। भ्रष्टाचार मुक्त, समुन्नत र स्वाभिमानी नेपाल निर्माणमा दर्शक महानुभावहरू तयार समेत नेपालीहरू हुनुपर्छ भनेर यति बेला जताततै हल्लाखल्ला मचिएको छ। हालसम्म औपचारिक रूपमा कुनै पद नलिएको भए तापनि उनी सक्रिय हुँदै जनतासँग प्रत्यक्ष सम्पर्कमा भएको समेत बुझिएको छ। यस्तो सङ्केतले राजनीतिक रूपमा नयाँ मोड ल्याइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच हृदेन्द्रलाई लिएर हिमानी शाह जुम्ला प्रस्थान गरेका छन् भने बर्थिङ सेन्टरको शिलान्यास गर्ने जानकारी प्राप्त भएको छ। पूर्व युवराज्ञी हिमानी शाह सुपुत्र हृदेन्द्रलाई लिएर जुम्ला प्रस्थान गरेको हुन्। जुम्लामा हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पताल बर्थिङ सेन्टर शिलान्यासको कार्यक्रम रहेको छ। आज दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिमानी र हृदेन्द्र प्रस्थान गरेका हुन् भने उनीहरू काठमाडौँबाट नेपालगञ्ज हुँदै भोलि जुम्लाको खलङ्गा पुग्नेछन्। भोलि साँझ 4 बजे होटल कन्जिरोवामा भेटघाट कार्यक्रम राखिएको छ। जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 1 मनिसाघुमा हिमानी ट्रस्टले बर्थिङ सेन्टर निर्माण गर्न लागेको हो। पूर्व युवराज्ञी हिमानीको अध्यक्षतामा रहेको ट्रस्टले ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। हिमानी र हृदेन्द्र यसअघि 19 जेठमा काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा एकसाथ देखिएका थिए। अमेरिकामा बसेर पढिरहेका हृदेन्द्र छुट्टीमा यति बेला नेपाल आएका छन्। उनलाई राजा बनाउनु पर्ने भन्दै जताततै माग उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी ओली बारे प्रचण्डले प्रचण्डले भने कुर्सी नछोड्ने, छोड्नु पर्यो भने भाँचिदिने खालको भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा कुर्सी पाएपछि नछोड्ने प्रवृत्ति रहेको बताएका छन्। उनले अर्का नेताका लागि खुसी भए कुर्सी राखिदिने र अलिकति केही भए कुर्सी नै भाँचिदिने प्रवृत्ति रहेको बताए। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले ओलीले पार्टीमा र सत्ता साझेदारसँग पनि त्यस्तै व्यवहार देखाउने गरेको बताए। केपी शर्मा ओलीजी खुसी हुनुभयो भने कुर्सी राखिहाल्नुहुन्छ, मन परेन भने कुर्सी नै भाँचिदिनुहुन्छ। प्रचण्डले भने यो उहाँमा पहिलेदेखिकै प्रवृत्ति भएको बताएका छन्। यसैबीच माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दाबारे पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री राजनीतिक प्रतिशोधको गन्ध आएको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारको मुद्दा दायर हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रतिशोधको गन्ध आएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा नयाँ बानेश्वरमा पत्रकारहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएको अनि अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको प्रतिक्रिया दिएका छन्। यस्तै प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष माधव कुमार नेपालको मुद्दाबारे आफूलाई फोन गरेर सोधेको भन्दै आफू आश्चर्य परेको बताएका छन्। नेपाल विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसैबीच दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि देउबाले फोन गरेको पनि बताएका छन्। त्यसै बेला समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भएको भ्रष्टाचारको मुद्दाको दर्तापछि सत्तारूढ दलका सबैभन्दा ठूला नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन गरेको बताइएको छ। देउबाले भएको के हो भन्दै आफूलाई फोन गरेपछि प्रचण्डले आश्चर्य मानेको पनि बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले देउबाले फोन गरेपछि मुद्दा दर्ता गर्ने सल्लाह नभएको रहेछ भन्ने आफूलाई लागेको बताए। उनले भने देउबाजी झुट चाहिँ बोल्नुहुन्न, हिजो फोन गर्नुभएको थियो, माधवजीमाथि जुन मुद्दा दर्ता भयो त्यस विषयमा उहाँ आफैले मलाई सोध्नुभयो के भएको हो। अब शेरबहादुर देउबाज्यूले मलाई सोध्ने भनेपछि त आश्चर्य म परेँ, प्रचण्डले भने। देउबाले सोधेपछि सत्तारूढ दलको ठुलो नेता तपाईँ भन्दै अलिअलि ठट्टा पनि भएको प्रचण्डले बताए। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर प्रधानमन्त्री नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको आरोप समेत लगाएका छन्। त्यसो त सदनको अवरोध हटाउने विषयमा पनि देउबासँग प्रचण्डले छलफल गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीको कामप्रति नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा निकै आक्रोशित बनेका छन्। केपी शर्मा ओलीले भने जस्तो काम नगरेको निकै आलोचना भएको प्रत्येक कदममा नेपाली जनताहरूले प्रश्न उठाएको भन्दै गगन कुमार थापा आक्रोशित बनेका छन्। यसैबीच गत सालको असार 17 गते सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सरकार गठन गर्ने सहमति हुँदै गर्दा